दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। साउन 19 गते रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेले दर्ता गरेको निवेदन आज पेशी चढेको थियो। आज सुनवाई भयो, गम्भीर रूपले बहस पनि भयो, तर रवि लामिछानेले निवेदनमा माग गरेको र 2 करोड 74 लाख रुपियाँ धरौटी समेत ब्याङ्क ग्यारेन्टी मार्फत जम्मा गरेको र तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भन्ने रवि लामिछानेको मागलाई अदालतले स्वीकार गरेको छैन। न्यायाधीश नारायण सापकोटाको इजलासले निवेदनको माग विपरीतको निर्णय गरेको जानकारी प्राप्त भएको छ। यसले अझै पनि रवि लामिछानेको जेल बसाई लम्बिने अवस्था देखिएको छ। तथापि रवि लामिछानेको तर्फबाट यो रूपन्देही जिल्ला अदालतको आदेशको विरुद्धमा उच्च अदालत बुटोलमा रिट जाने आधार छ। उच्च अदालत बुटोलमा रिट गइसकेपछि त्यहाँबाट सकारात्मक आदेश आउन सक्ने आशा पनि गर्न सकिन्छ। तथापि रवि लामिछाने अहिले जेलमा रहँदै गर्दाको अवस्था मिडिया ट्रायल बडा अनौठो ढङ्गले भइरहेको छ। दर्शकबिन, मिडिया ट्रायलको नाङ्गो रूप उदाङ्ग भएको छ। दर्शक, मिडिया ट्रायल खास गरी रवि लामिछानेको हकमा यति पूर्वाग्रही ढङ्गले प्रस्तुत भइरहेको छ कि जसको जति सुकै आलोचना गरे पनि पुरा हुँदैन। रवि लामिछानेलाई रूपन्देहीको कारागारमा राखिएको अवस्थामा त्यहाँ जे जस्तो अवस्था छ त्यो अवस्थाको चित्रण गरेर विभिन्न सञ्चार माध्यमहरूमा समाचार पढियो, जो समाचार त्यहाँको वास्तविकतामा आधारित प्रस्तुतिहरू थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई कारागारमै पुगेर रवि लामिछानेलाई भेटेर सञ्चारकर्मीहरूका बीचमा बोल्ने बेलामा उहाँले भन्नुभयो, रवि लामिछानेमाथि न्यूनतम समाचारसँग सुसूचित हुने अधिकारबाट समेत वञ्चित गरिएको छ। देशको उपप्रधानमन्त्री गृहमन्त्री भइसकेको राजनीतिक व्यक्तित्व हो, उहाँमाथि यस्तो खालको पक्षपात राम्रो होइन। यस्तो अवस्था त हामीले पञ्चायतकालमा पनि अनुभव गरेनौँ। डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई कारागारमा भेटेर बाहिर निस्किँदा बित्तिकै सार्वजनिक गर्नुभयो। जसै यो बाबुराम भट्टराईको प्रस्तुति प्रतिक्रियाको रूपमा बाहिर आयो, आइसकेपछि यसले हङ्गामा मचायो। माथि कुरा गर्छु भन्ने सम्मको प्रतिबद्धता डाक्टर बाबुराम भट्टराईले व्यक्त गर्नुभएको थियो। त्यसपछि रवि लामिछानेको अवस्था के हो, कारागारभित्रको रवि लामिछानेको अवस्थाबारेमा विभिन्न चर्चा परिचर्चाहरू भए। राजनीतिक वृत्तमा पनि चर्चा हुनु स्वाभाविक हो। स्वयं रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी क्रियाशील बन्यो, उसलाई त बारम्बार जानकारी छँदै थियो। जिम्मेवार निकायले नसुनिदिएपछि के लाग्छ? प्रधानमन्त्रीसँग पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले, त्यो पार्टीका नेताहरूले भेट गरेका छन् र थप जानकारी गराउनको निम्ति प्रधानमन्त्रीलाई भेट्ने समय पनि मागिरहेका छन्, तर प्रधानमन्त्रीबाट समय दिइएको छैन। प्रतिनिधि सभाका सभामुखलाई भेटेर जानकारी गराउन खोजेका छन्, भेटेकै छन्। स्वयं रवि लामिछानेले पनि भेटेर आफ्ना समस्याहरू जानकारी गराएका थिए कारागार नजाँदै। कारागार गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुखलाई भेटेर कारागारको अवस्थाबारेमा जानकारी गराउन खोज्दा त्यो पनि समय मिल्दैन। संसदमा बोल्न थाल्ने हो, संसदमा बोल्न थाल्दाखेरि त्यो कुरालाई कुनै पनि मूल्य र मान्यतामा राखिँदैन, कहाँ सुनाउने त? डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री समेतको हैसियतमा रहेका व्यक्तित्व भएको कारणले गर्दा उहाँले जसै कारागारभित्रको ज्यादतीपूर्ण गतिविधिको खुलासा गरिदिनु भयो, त्यो खुलासा गर्दा बित्तिकै राष्ट्रिय मानव अधिकार आयोगको पनि आँखा खुल्यो। हुन त राष्ट्रिय मानव अधिकार आयोगको आँखा खुल्नुभन्दा पहिले दुईवटा सञ्चार माध्यमहरूमा समाचारहरू प्रकाशित भए। एउटा रूपन्देही कारागारको यथार्थ विश्लेषण गरेर प्रकाशित भयो, अर्को पत्रिकामा मिडिया ट्रायलको रूपमा रवि लामिछानेलाई राजसी ठाँटबाँटका साथ विशिष्ट व्यक्तित्वलाई दिइने सुविधा दिएर राखिएको छ। कोठामा एसी छ, कोठामा कुलर छ, कोठामा के के छ के के छ भनेर एउटा मिडियामा आयो। त्यो मिडिया अहिलेको यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरणको सुपर ग्लु हो। यो सत्ता समीकरण बनाउने मुख्य पात्र रामेश्वर थापाजीले सञ्चालन गरिरहेको अन्नपूर्ण पोस्ट।
यसले यस्तो हावादारी समाचार प्रकाशित गर्यो जो समाचार पढ्दैखेरि पढ्ने व्यक्तिलाई नै घृणा लाग्ने जस्तो समाचार प्रकाशित गर्यो। पूर्व प्रधानमन्त्री जस्तो हैसियतको व्यक्तित्वले रवि लामिछानेमाथि मानवीय व्यवहार भइरहेको छैन जेलभित्र भनेर समाचार ल्याइरहेको अवस्थामा र अर्को एउटा समाचार पत्रले त्यहाँको यथार्थ चित्रण प्रस्तुत गरिरहेको अवस्थामा अन्नपूर्ण पोस्टले त्यसरी समाचार प्रकाशित गरेपछि मानव अधिकार आयोगको ध्यानाकर्षण भयो। राष्ट्रिय मानव अधिकार आयोगको टोली आज सोमबार रूपन्देहीको कारागारमा निरीक्षण गर्न पुग्यो। दर्शकवृन्द, मानव अधिकारको टोलीले कारागार निरीक्षण गर्दाखेरि अन्नपूर्ण पोस्टले लेखेको जस्तो विवरण त पाइएन, एसी जडान गरेको पनि पाइएन, कुलर राखेको पनि पाइएन। तर डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई भेटेर उहाँले जे वस्तुस्थिति जानकारी पाउनुभयो त्यो जानकारी बाहिर सार्वजनिक गरिदिनु भयो मिडियाहरूको सामुन्नेमा। लगभग त्यही प्रस्तुतिसँग मिल्दोजुल्दो नयाँ पत्रिकाले समाचार प्रकाशन गरेपछि त्यो समाचारको खण्डनै गर्ने तरिकाले, समाचारलाई उडाउने तरिकाले अत्यन्त झुट समाचार प्रस्तुति दिने हिसाबबाट अर्को एउटा जिम्मेवार पत्रिका अन्नपूर्ण पोस्टले किन त्यस्तो समाचार प्रकाशित गर्यो? पाठकहरूलाई यसरी अन्यलमा किन फसाइदियो अन्नपूर्ण पोस्टले? अन्नपूर्ण पोस्टको नियत के हो? अथवा मिडिया सञ्चालक रामेश्वर थापाजीको स्वार्थसँग जोडिएर समाचार प्रकाशन गर्ने वा के गर्ने? इन्डियामा एउटा गोदी मिडिया भन्ने निकै चर्चित छ, यहाँ गोली मिडिया भन्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। दर्शक, अन्नपूर्ण पोस्टको प्रस्तुति यो सम्बन्धमा, कारागारको सम्बन्धमा जुन खालको प्रस्तुति अन्नपूर्ण पोस्टले दियो, यो गोली मिडियाको प्रवृत्ति हो। यसलाई यो बाहेक अरू के भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अन्नपूर्ण पोस्टले लेखेको थियो रवि लामिछानेलाई राखिएको कोठामा एसी जडान गरिएको छ, कुलर जडान गरिएको छ, भिआइपीको सुविधा दिइएको छ। यस्तो खालको समाचारले आखिर फाइदा कसलाई पुग्यो? केही क्षण मनोरञ्जन भयो, तर बेफाइदा त जसले समाचार प्रस्तुति दियो उसैलाई भयो। अझ त्यो पनि यो व्यक्तित्व अहिलेको सत्ता समीकरणको विशेष पात्र, यो पात्रले विशेष जिम्मेवारीका साथ पत्रकारिता गर्नुपर्ने होइन। यदि पत्रकारितै गर्ने हो भने, होइन भने जुन खालको पत्रकारिता गरियो यो पत्रकारितालाई बेइज्जत गर्ने यस्तो खालको आचरण प्रस्तुत गर्न सुहाउँदैन। मिडियाको आवरणमा आइसकेपछि बिचौलियाको आवरणबाट आफूलाई मुक्त गर्न सक्नुपर्छ, अन्यथा मिडियाको बदनामी हुन्छ। मिडियाका इमान्दार व्यक्तित्वहरूले यस्ता खालका गलत समाचारहरूको प्रतिवाद गर्न जरुरी हुन्छ। त दर्शकवृन्द, राष्ट्रिय मानव अधिकार आयोगको टोली आयोगकै प्रवक्ता लीला थापाको नेतृत्वमा पुगेको थियो। प्रवक्ता लीला थापाले त्यहाँको सबै निरीक्षण गरेर बाहिर ल्याइदिनु भएको छ। झ्यालबाट जो अक्सिजन पास हुने हुन्छ यो गर्मीयाममा, थोरै भए पनि झ्यालबाट हावा पास भयो भने त्यो चिसो हावाले पङ्खा चलिरहँदा पनि त्यो पङ्खाको हावालाई तातो हुन नदिएर हल्का चिसो बनाउँछ। त त्यो झ्याल समेत प्लाईले टालिएको छ भनेर समाचार आएको थियो। त्यो समाचारलाई राष्ट्रिय मानव अधिकार आयोगको टोलीले पुष्टि गर्यो। लिली थापाले नै पुष्टि गर्नुभयो। उहाँले हो झ्याल टालिएको रहेछ, एसी जडान गरिएको रहेनछ, भिआइपी सुविधा दिइएको भनेको रहेनछ।
कैदी बन्दी राखेपछि त्यसको संरचना र त्यसलाई चाहिने स्रोत साधन उपयुक्त नगराउनु भनेको यो ठुलो मानवाधिकारको हनन नै हो। हामीले त्यो पायौँ। एउटै कोठामा 250 जनाको क्यापासिटीमा 700 जनालाई राख्नु र 700 जनाको म्यानेज गर्ने गर्नु भएको छ कारागार प्रमुखले।
अब जेलभित्र भिआइपी सुविधाको चाहना गर्ने कुरा पनि त्यति स्वाभाविक नहोला। तथापि पञ्चायतकालमा पनि अलि शीर्ष राजनीतिक व्यक्तित्वहरूलाई थुनामा राखिएको अवस्थामा उनीहरूलाई भिआइपी ट्रिटमेन्टै गरिन्थ्यो। मलाई जानकारी छ त्यो कुरा। पञ्चायतकालमा सिधाको वर्गीकरण गरिन्थ्यो, क वर्ग, ख वर्ग, ग वर्ग भनेर। शान्ति सुरक्षाको पुर्जी लिएर जानेहरू मध्येमा पनि कोही राजनीतिक बन्दी छ भने त्यसलाई क वर्गको सिधा दिएर राखिन्थ्यो। दलहरूमा प्रतिबन्ध थियो, निर्दलीय पञ्चायत पद्धति थियो।
निर्दलीय भन्दा बित्तिकै दलहरूमाथि प्रतिबन्ध लागेको संविधान थियो, कानुन त्यस्तै बनेको थियो। त्यो अवस्थाका बीचमा दलीय आधारमा पक्राउ परेका व्यक्तिहरूलाई समेत क वर्गको सिधा पनि दिने गरिन्थ्यो, उसको व्यक्तित्वलाई मध्यनजर गरेर। अझ जुनसुकै आरोपमा गएको भए पनि राजनीतिक व्यक्तित्व छ भने त्यो व्यक्तित्वलाई विशेष खालको सुविधा पनि हुन्थ्यो। त्यहाँ समाचार पढ्ने सुविधा हुन्थ्यो, रेडियो सुन्ने सुविधा हुन्थ्यो, अरू विभिन्न खालका सुविधाहरू जो VIP treatment भनिन्छ त्यो खालको हुन्थ्यो। अहिले गणतान्त्रिक शासन व्यवस्था रहेको अवस्था हो अहिलेको देशमा। रवि लामिछाने देशको उपप्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारी दुई पटक सम्हालिसकेका व्यक्तित्व हुन् र उनले प्रतिनिधि सभाको सदस्यको हैसियतमा अझै पनि जिम्मेवारी निर्वाह गर्दछन्। निलम्बनमा राखिएका छन् केही समयको लागि। नक्कली मुद्दाको घेराबन्दीमा पारेर उनीलाई तथाकथित सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरेर त्यसको आधारमा उनलाई निलम्बनमा पारिएको छ। अन्यथा रवि लामिछाने अहिले पनि प्रतिनिधि सभाका सदस्य हुन् र प्रतिनिधि सभाका सदस्यहरूमध्येमा सर्वाधिक मत प्राप्त गरेका सदस्य हुन्। यस्तो व्यक्तित्वलाई सञ्चारकर्मीहरूले कसरी प्रस्तुत गर्नुपर्ने त? सञ्चारकर्मीहरूले आफूहरूले बेठिक काम गरेको आधारमा रवि लामिछाने गृहमन्त्री भएको बेलामा केही कानुनी प्रक्रिया अगाडि बढाउन खोज्यो, हामी कारबाहीको दायरामा तानिन खोज्यौँ, हामीमाथि कारबाहीको डन्डा वर्षाउन खोज्यो रवि लामिछानेले भनेर उसका हुँदै नभएका क्रियाकलापहरूलाई विभिन्न तरिकाले उछालेर एउटा सरकारलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने सम्मका गतिविधिहरू, मानवाधिकार आयोगलाई नै प्रभावित पार्ने सम्मका गतिविधिहरू गर्न मिल्छ त सञ्चार माध्यमले? यही हो गर्ने तरिका। यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नतर्फ सरकारले आवश्यकता बोध गर्दैन। फेरि सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूका लागि यिनै मिडियाहरू हुन् फेरि सबैभन्दा प्रियकर लाग्ने मिडियाहरू। यिनै मिडियाहरूको स्वार्थमा, यिनै मिडियाहरूको चाहनामा सबै गतिविधिहरू भइरहेका छन्। अहिले विभिन्न खालका नियुक्तिहरू यिनै समाचार प्रस्तुति गरेर समाजलाई भाँड्ने, समाजमा भ्रम सिर्जना गर्ने, व्यक्तिगत इगोको आधारमा समाचार प्रस्तुति गर्ने यी प्रवृत्ति भएकै सञ्चार माध्यमहरूको स्वार्थमा विभिन्न खालका संवैधानिक निकायहरूमा नियुक्ति पनि भइरहेका छन्। दर्शक, संवैधानिक निकाय मात्रै होइन, सरकारले गर्ने नियुक्तिहरू पनि यस्तै खालका भइरहेका छन्। यिनै बिचौलियाहरू, समाचार मिडियाकर्मीको आवरणमा रहेका बिचौलियाहरू, जसले गर्दा समाज भाँडिएको छ, सरकार उत्ताउलिएको छ, अदालत प्रभावित बनेको छ र निर्दोष व्यक्तिले सजाय पाउने अवस्था विकसित भइरहेको छ। रवि लामिछानेमाथि अहिले जो जेल सजाय रवि लामिछानेमाथि भयो अथवा 5वटा जिल्ला अदालतमा मुद्दा दर्ता गरिए, कारण यही हो। सञ्चार माध्यमहरूले रवि लामिछानेका विरुद्धमा मुद्दा उठान हुनुभन्दा पहिले के समाचार प्रकाशित गरेका थिए? चाहे अन्नपूर्ण पोस्टका कुरा गरौँ, चाहे कान्तिपुरका कुरा गरौँ अथवा अरू एबिसिडी दुई चारवटा समाचार पत्रहरू, जसलाई अझ रवि लामिछानेले स्पष्ट शब्दमा 12 भाइ भनेर अलिकति आवेशमा आएर बोले भनेर पछि त्यसलाई सच्याए रवि लामिछानेले, तथापि त्यो सच्याउनुको पनि आवश्यकता थिएन भन्छु मैले। किनभने ती समाचारहरूले रवि लामिछानेलाई जुन ढङ्गले सहकारीको ठग भनेर प्रमाणित गर्न खोजे, सहकारी ठगेको प्रमाण खोइ त कतै देखिएन त। यो त कुनै पनि जिल्लाको कुनै पनि सहकारीको 5 पैसो रवि लामिछानेले अपचलन गरेको प्रमाण खोइ त छैन। सूर्यदर्शन सहकारीमा 1 करोड रुपैयाँ रवि लामिछानेले कर्जा लिएको भनेर तमसुक देखाइयो, त्यो तमसुकको दस्तखतै रवि लामिछानेको होइन। अनि रवि लामिछानेमाथि किन आरोप? पत्रिकाहरूले किन लेखे रवि लामिछानेको विरुद्धमा समाचार? यसको जवाबदेहिता सम्बन्धित सञ्चार माध्यमले लिनुपर्ने कि नपर्ने? संसदको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले त्यही समाचार पत्रको फोटोकपीको चिर्कटो हल्लाउँदै रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट 1 करोड रुपैयाँ अपचलन गरेको प्रमाण पेश गरौँ, कहाँ पेश गरौँ भनेर बोलिराख्नु भएको थियो गगन थापाजीले। यो रूपमा राजनीतिक नेताहरूलाई पनि दिग्भ्रमित पार्ने काम गरिए सञ्चार माध्यमहरू। सञ्चार माध्यमहरूको प्रभाव कस्तो पर्छ भन्ने कुरातर्फ मिडिया उद्यमीहरू, मिडिया कर्मीहरू सबै गम्भीर बन्न पर्छ, सबै संवेदनशील बन्न पर्छ। मैले केही सञ्चारकर्मी मित्रहरूसँग संवाद गरेको छु। यिनै 12 भाइ मध्येका जो रवि लामिछानेले बाह्र भाइ भनेर आक्रोश व्यक्त गरेका थिए, यी बाह्र भाइ भनेर लक्षित व्यक्तित्वहरूमध्येका केही जिम्मेवार व्यक्तिहरूसँग पनि मैले संवाद गरेको छु। उनीहरूले रवि लामिछानेलाई गोर्खा मिडिया प्रालीसँग जोडेर सहकारीको रकम अपचलन गरेको भन्न थाले मसँगको संवादको क्रममा। गोर्खा मिडिया प्रालीको रकम अपचलन गरेको हो भने कम्पनी ऐन अन्तर्गतको मुद्दा लगाउने कि सहकारी ठगी सङ्गठित अपराध भनेर मुद्दा लगाउने, कुन मुद्दा आकर्षित हुने हो? गलत तरिकाले मुद्दा आकर्षित गरिएपछि सञ्चारकर्मीहरूले, सञ्चार माध्यमहरूले सम्बन्धित निकायलाई खबरदारी गर्नु पर्दैन। सम्बन्धित निकाय भन्नाले न्यायालयलाई खबरदारी गर भनेको होइन मैले, सरकारलाई। जुन सरकारले प्रतिनिधि सभाको छानबिन समिति जो बनेको थियो, त्यो छानबिन समितिको प्रतिवेदनको आधारमा सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर निर्णय गर्यो। के यो स्वाभाविक निर्णय थियो? रवि लामिछाने नै भएको हुनाले ऊप्रति पूर्वाग्रही बन्नुपर्ने, उसलाई सरकारवादी फौजदारी मुद्दा लाग्नै नसक्ने ठाउँमा पनि सरकारले त्यो निर्णय गर्दा त्यसको आलोचना गर्न नहुने कुनै पनि सञ्चारकर्मीहरूलाई। यदि सरकारवादी फौजदारी मुद्दा हुने हो भने अरू कम्पनी ऐन अन्तर्गत चल्ने मुद्दाहरू सबैलाई सरकारवादी फौजदारी मुद्दा आकर्षित गरे भयो नि त। त्यसो भए प्रहरीले त्यही गर्नुपर्ने, सरकारी वकिलले त्यही गर्नुपर्ने, अदालतहरूले पनि त्यही गर्नुपर्ने हो। मान्य अधिवक्ताको कार्यालयको समेत प्रत्यक्ष संलग्नतामा विभिन्न जिल्लाका सरकारी वकिलहरू परिचालित गरिए। यो छर्लङ्ग भइसकेको विषय हो, खास गरी रवि लामिछाने र छविलाल जोशीको मुद्दाको हकमा। छविलाल जोशीका विरुद्धमा किन मुद्दा लगाइयो, यो प्रश्न मैले बारम्बार उठाइरहेको छु। रवि लामिछानेको विरुद्धमा केही प्रमाण फेला पर्न सक्छ भन्ने विश्वासका आधारमा छविलाल जोशीको विरुद्धमा मुद्दा चलाइएको हो। अन्यथा छविलाल जोशीलाई मुद्दा चलाउने ठाउँ नै छैन, कुनै पनि ठाउँ छैन। छविलाल जोशी गोर्खा मिडिया प्राली छोडिसकेका व्यक्ति हुन्। गोर्खा मिडिया प्राली छोडिसकेपछि जीबी राईले त्यहाँ लगानी गरेको छ। सबभन्दा पहिले त त्यो लगानी गर्ने काममा कतै संलग्नता पनि छविलाल जोशीको छैन। विभिन्न सहकारीहरूबाट जीबी राईले जो लगानी गरे गोर्खा मिडिया प्रालीमा, त्यो लगानी गर्नुभन्दा पहिले गोर्खा मिडिया प्रालीको स्वामित्व मैले छोडेँ भनेर बिदाबारी लिइसकेको पात्र हो। त्यो पात्रलाई मुद्दा किन चलाउनु पर्यो? छविलाल जोशीलाई बयान गर्न लगाएर उनको बयानबाट रवि लामिछानेलाई दोषी बनाउन सकिन्छ, गम्भीर रूपले अपराधी साबित गर्न सकिन्छ भन्ने सोचका आधारमा छविलाल जोशीलाई मुद्दा लगाइएको हो भन्ने कुरा स्पष्ट भयो। तर छविलाल जोशीले आफ्नो बयानमा इमान्दारिता देखाउँदै आफूले गर्दै नगरेको, आफूले खाँदै नखाएको बिख लाग्दैन भन्ने मान्यतामा अडान लिएर रवि लामिछानेको बारेमा मलाई केही पनि थाहा छैन। जे देखाउँछ रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा गएर काम गर्ने बेलामा केही कागजहरूले पुष्टि गर्छ भने त्यही कागजले गर्ने हो, मलाई केही पनि थाहा छैन। छविलाल जोशीको बयान यही छ। सबै पाँचवटै जिल्लामा गरिएका बयानमा यही छ। तर अहिले छविलाल जोशी जेलमै राखिएका छन्, रूपन्देही कारागारमै राखिएका छन्। छविलाल जोशीका ब्याङ्कका खाताहरू बन्द गरिएका छन्। छविलाल जोशी नाम गरेका व्यक्तिहरू सबै नागरिकता नम्बर फरक परेका भए पनि सबै छविलाल जोशीहरूका नामका ब्याङ्क खाताहरू बन्द गरिएका छन्। मलाई यो कुरा छविलाल जोशीका कानुन व्यवसायीहरूले जानकारी गराएका छन्। तर रवि लामिछानेलाई छविलाल जोशीबाट पनि दोषी बनाउन सकिएन। दर्शकवृन्द, छविलाल जोशी पक्राउ परेकै भोलिपल्ट कास्की जिल्लामा छविलाल जोशीले बयान गरे। छविलाल जोशीले गोर्खा मिडिया प्राली र ग्यालेक्सी 4K television सबै योजनाकार रवि लामिछाने हुन् भनेर बयान गरे छविलाल जोशीले भनेर कान्तिपुरले समाचार छाप्यो। सम्झना होला, छविलाल जोशी पक्राउ परेको दोस्रो दिन यस्तो खालको समाचार प्रकाशित भयो कान्तिपुर दैनिकमा। कस्तो भ्रम सिर्जना गर्न खोजियो भन्नुहोस् त। कारागारमा यातना भोगिरहेको व्यक्ति छ, कारागारमा बस्नु नै यातना हो, त्यसमा पनि आतताई व्यवहार गरिएको छ। प्रष्ट छ कुरो, एउटा पूर्व प्रधानमन्त्रीले सार्वजनिक गरिरहेको विषय छ। त्यो समाचारको खण्डन हुने गरिकन रवि लामिछानेलाई प्रभावित पार्ने गरिकन समाचार प्रकाशन गरिन्छ एउटा पत्रिकाले, अनि अर्को पत्रिकाले बयानै नगरेका छविलाल जोशीको बयान भयो, उनले रवि लामिछानेका विरुद्ध यस्तो यस्तो बयान गरे भनेर बोलिन्छ। भोलिपल्ट कास्की प्रहरीले खण्डन गर्यो त्यो समाचारको।
कान्तिपुरले प्रकाशित गरेको समाचारको खण्डनै गर्न पर्यो प्रहरीलाई। किन यस्तो गरिरहेका छन्? देशका सबैभन्दा ठुला भनिएका मिडियाहरू कान्तिपुर दैनिक, अन्नपूर्ण पोस्ट दैनिक, यिनीहरूले यसरी समाचार प्रकाशन गर्नुको पछाडि कारण के? के दुश्मनी छ रवि लामिछानेका विरुद्ध यिनीहरूको? के अपराध कर्म गरे रवि लामिछानेले? कि त प्रश्न साथ देखाउन सक्नु पर्यो यो अपराध कर्म रवि लामिछानेले गरेका छन् भनेर। होइन भने यो पूर्वाग्रह किन? समाचारमै यो खालको पूर्वाग्रह शोभनीय होइन। कुनै पनि कोणबाट यस्तो खालको समाचार प्रस्तुतिलाई मान्यता दिइनु हुँदैन। समाजबाटै यस्ता खालका समाचार प्रस्तुतिलाई निरुत्साहित गरिनुपर्छ र खारेज गरिनुपर्छ। राज्यबाट यिनीहरू दण्डित हुँदैनन्। राज्यबाट यस्ता समाचार प्रस्तुतिहरू संरक्षित हुन्छन्, किनभने राज्यबाट हुने गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई यस्ता समाचार प्रस्तुति गर्नेहरूले ढाकछोप गर्छन्, संरक्षण गर्छन् र त्यसैको आधारमा आफ्ना स्वार्थहरू पुरा गर्छन्। विभिन्न खालका ठेक्कापट्टाका कारोबारहरू हुन्छन् यिनीहरूका। ती ठेक्कापट्टाका कारोबारहरूमा यिनीहरूको संलग्नता हुन्छ। दर्शकवृन्द, मैले पहिले पनि एकपटक चर्चा गरिसकेको छु। अन्नपूर्ण पोस्टका मिडिया मालिक रामेश्वर थापा अहिले राजधानी छपाई सम्बन्धी ठेक्का प्रकरणमा जोडिएका छन्। परराष्ट्र मन्त्री आरजु देउवाका सुपुत्र जयवीर देउवासँग यिनको पार्टनरसिप एउटा जर्मनीको कुनै कम्पनीसँग जोडिएको कुरा बाहिर आइसकेको छ। कस्ता खालका काममा यिनीहरू जोडिएका छन् भन्ने कुरा यसैबाट प्रश्न हुन्छ। रवि लामिछाने विरुद्ध के हो त यिनीहरूको आक्रोश? किन यसरी आक्रोशित हुन्छन्? किन यसरी पूर्वाग्रही हुन्छन्? किन रवि लामिछानेलाई दण्डितै गर्न यिनीहरू ज्यान छोडेर लागेका छन् भन्ने कुराको राम्रो उदाहरण यही हो। यिनीहरूले ठेक्का पट्टाहरू हासिल गर्नु छ, त्यसकारण यिनीहरू नाङ्गिएर प्रस्तुत हुन्छन्। यिनीहरूले अवैधानिक काम गरेका हुन्छन्, त्यसकारण यिनीहरू रवि लामिछाने आयो भने दण्डित भइन्छ, त्रास यही हो। त्यसकारण अहिले सबैभन्दा मुख्य कुरा के हो भनेदेखि निकै बुद्धिमानीपूर्वक रवि लामिछानेको विरुद्धमा राजनीतिक प्रतिशोध भयो भन्ने निष्कर्षका साथ राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले जेलबाट गरेको अपिलको आधारमा हस्ताक्षर अभियान जो सञ्चालन गर्यो र त्यो हस्ताक्षर अभियानमा 38 लाख नागरिकहरूको हस्ताक्षर भइसक्यो। यो जबरजस्त जनलहर जो देखा परेको छ रवि लामिछानेको पक्षमा, यसले यस्ता खालका भ्रष्ट बिचौलिया मिडिया आवरणका लुटेराहरूलाई त्रसित बनाउन पनि काम गर्छ। के औचित्य छ यसको भनेर भनिएको थियो। मैले प्रारम्भदेखि भन्दै आएको छु दर्शकबिन, यसको औचित्य छ। लुटेराहरूका विरुद्ध यसले राम्रो दनक दिन्छ। राजनीतिक प्रतिशोध साधेर नक्कली मुद्दा सिर्जना गर्ने केपी ओली नेतृत्वको सरकारलाई यो हस्ताक्षर अभियानले राम्रो दनक दिन्छ। यो हस्ताक्षर अभियानले हस्ताक्षर अभियानमा समेटिने प्रत्येक नागरिकहरूको मनोबल उच्च बनाउँछ र भ्रष्टाचार, बेथिति, अत्याचार, विकृति र विसङ्गतिहरूका विरुद्ध जागरुक भइरहेका नेपाली नागरिकहरूमा उत्साहको सञ्चार पनि गराउँछ यसले। यसले यति मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा मानवाधिकारवादीहरूलाई घचघच्याउँछ, सन्देश पुर्याउँछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई पनि यो सन्देश जबरजस्त रूपमा पुग्छ। त्यसकारण यो सञ्चार माध्यमले कहाँ के असर पुर्याउँछ भनेर प्रश्न गर्नेहरूलाई जवाफ यही हो। त दर्शकवृन्द, हेर्दै जाउँ अझै के कस्ता गतिविधिहरू सार्वजनिक हुँदै हुन्। राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको जो जेलको अवस्था हो, त्यो जेलको अवस्थाले कैदीहरूलाई खाँदा खाँद गरेर राखिएको छ, एउटा यो उजागर गरेको छ। कैदीहरूलाई सामान्य मानवीय व्यवहार पनि गरिएको छैन, अर्को यो कुराको उजागर गरेको छ। केही दिन अगाडिको कैलालीको जेलभित्र घटेको घटना, एकजनाको निधन र 48 जना कैदीहरू घाइते भएको घटनाले पनि हाम्रो देशको कारागारको अवस्था, जेलको अवस्था कस्तो छ यो सार्वजनिक भइसकेको छ। मैले बारम्बार भनिरहेको छु, जेलहरूलाई सुधार गृहको रूपमा सुधार गर। सुधार गृहको रूपमा सुधार गर्नको निम्ति सबभन्दा पहिले जेलभित्र रोजगारी तालिम विकास गर र उत्पादन बढाउने गतिविधि पनि थालनी गर। तालिम सँगसँगै उत्पादन, यदि यसतर्फ राज्य सञ्चालक राजनीतिक दलका नेताहरू र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूले ध्यान दिने हो भने तालिम प्राप्त भएर जेलबाट बाहिर निस्किएपछि अपराध कर्म गरेर जेल पुगेका व्यक्तिहरू पनि सुध्रिएर बाहिर आउने अवस्था हुन्छ र बाहिर आइसकेपछि उनीहरूले थप अपराध कर्म गर्ने होइन, जेलभित्र सिकेको सिप सदुपयोग गरेर समाजलाई पनि त्यो सिप सिकाउनुतर्फ अगाडि बढ्ने कुरा हुन्छ। यसमा योगदान पुर्याउने सबैभन्दा जिम्मेवारी कसको हो त भनेपछि संसदभित्रका सबै राजनीतिक पार्टीहरूको हो, सांसदहरूको हो र सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। सबैले आफ्नो जिम्मेवारी बोध गरौँ, सबैले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।